तर आज हाम्रा दाजुभाइहरूले मागेर खानुपर्छ संसारमा, दिदीबहिनीहरूले कङ्गोमा गएर डिस्को डान्स गर्नुपर्छ। लोकतन्त्रको गुड्डी हान्ने यो देशमा आएर, त्यसको लागि यो देश बनाइएको हो। दिदीबहिनी बजारमा जानुपर्ने, यिनका छोरी बुहारी मन्त्री प्रधानमन्त्री हुने, अनि यहाँहरू भाषण दिने हामीलाई। नेताहरूलाई, नेताको परिवारजनलाई, तिनलाई मालामाल गराउन मात्रै नेपालमा राजनीतिक प्रणाली चाहिएको हो। नेपालमा बेकुफ मात्रै बस्छन्, नेताले जे भने त्यो मात्रै सुन्ने मान्छेहरूको देश हो यो। प्रधानमन्त्री अब अहिले यही विषयलाई लिएर धम्क्याउँदै हुनुहुन्छ र खुल्लम खुल्ला के भन्दै हुनुहुन्छ भनेदेखि सिके राउतलाई मन्त्री बनाइन्छ, गोजीबाट दिने चिज हो मन्त्री पद भन्ने टिके प्रणाली हो यो। कति सिके राउतको कुरा हामीले सुन्नुपर्ने, किन सुन्नुपर्ने? 2048 सालमा व्यवस्थाको पुनर्स्थापनापछि पहिलोपल्ट निर्वाचित प्रधानमन्त्रीको रूपमा गिरिजाप्रसाद कोइराला भारत भ्रमणमा जाँदाखेरि जो टनकपुर सन्धि भएको थियो त्यसमा पनि यस्तै कुरा भएको थियो। त्यसमा पनि टनकपुर सम्झौता होइन समझदारी हो भन्ने एउटा खराब शब्द नेपालको राजनीतिमा उर्लियो र त्यो विषय अदालतमा पुग्यो। अदालतमा पुगेपछि त्यति बेलाको अदालतले चाहिँ यो समझदारी होइन सम्झौतै हो भन्ने कुरा किटान गरिदिएपछि ठुलो एउटा राजनीतिक नैतिक सङ्कट प्रश्न त्यहाँ उत्पन्न भयो। नेपालका राजनीतिक दल र नेताहरूले राजनीतिक प्रणाली ल्याउने तर त्यो प्रणाली अनुसारको आचरण नगर्ने समस्याले आजको अवस्था सिर्जना भएको छ। लोकतन्त्र भनेको योग्यताक्रम, जवाफदेहिता र पारदर्शिता हो। त्यो नहुने बित्तिकै त्यो लोकतन्त्र हुँदैन, त्यो लुटतन्त्र हुन्छ। र त्यही लुटतन्त्रले गर्दाखेरि जसले जे पनि गरे हुन्छ भन्ने दुराशयको कारण आज सिके राउत प्रकरण देखा परेको छ। होइन भने काश्मीरमा, सिक्किममा, अन्यत्र कस्तै पनि यस्तो कुरा गर्दै हिँड्न कुनै पनि राजनीतिक शक्तिले पाउँछ? त्यस्तो सम्भव छ? त्यस्तो भन्न पाइन्छ? सिक्किममा 80% भन्दा बढी नागरिकहरू नेपाली छन्, त्यहाँ जनमत सङ्ग्रह गर्न पाइन्छ? जनमत सङ्ग्रह गरेर त्यसलाई नेपालमा गाभ्ने अथवा अर्को छुट्टै राज्य निर्माण गर्ने भन्ने कुरा त्यहाँ भन्न पाइन्छ? यही कुरा काश्मीरमा हुन्छ। काश्मीरमा लामो समयदेखि नै यो कुरा नै उठेर आएको छ, जनमत सङ्ग्रहको कुरा नै उठेर आएको छ। काश्मीरमा जनमत सङ्ग्रह हुन सक्छ? नेपालमै मात्रै यो सबै कुरा हुनुपर्ने किन? यदि यो कुरा हुनुपर्ने हो भनेदेखि भर्खरै संविधान सभाद्वारा संविधान निर्माणको काम भएको छ। संसारको सबभन्दा महँगो संविधान सभा हो यो, सबभन्दा धेरै समय खाएको छ यसले। के परिणामको लागि यो गरियो त? नेताहरूलाई, नेताको परिवारजनलाई, तिनलाई मालामाल गराउन मात्रै नेपालमा राजनीतिक प्रणाली चाहिएको हो। सङ्घीय प्रणालीमा हामी गइराखेका छौँ। स्वशासन र स्वायत्तताको कुरा यहाँ धारा 4 मा परिराखेको छ। सङ्घीयताको अभिप्राय के हो, स्वायत्तताको अभिप्राय के हो, स्वशासनको अभिप्राय के हो, त्यति कुरा हामी बुझ्दैनौँ। नेपालमा बेकुफ मात्रै बस्छन्, नेताले जे भने त्यो मात्रै सुन्ने मान्छेहरूको देश हो यो। त्योभन्दा परतिर गएका मानिसहरूको चाहिँ अभिमत हुँदैन। यहाँ खेलवाड गर्न पाउँछन् तिनीहरूले यो देशमाथि, तिनको वीरता हो यो। राणाले बकस दिएको वीरता हो यो। शहीदहरूले यसकारण आफ्नो ज्यान बलिदान गरेका। दिग्भ्रम खडा गर्ने अधिकार राज्यलाई छ। प्रधानमन्त्री अब अहिले यही विषयलाई लिएर धम्क्याउँदै हुनुहुन्छ र खुल्लम खुल्ला के भन्दै हुनुहुन्छ भनेदेखि सिके राउतलाई मन्त्री बनाइन्छ, गोजीबाट दिने चिज हो मन्त्री पद भन्ने टिके प्रणाली हो यो। यसले गर्दा एउटा भ्रम सिर्जना भएको छ देशमा। आज निर्माण भएको अवस्था त्यही नै हो। त्यो अवस्थालाई ठिकसँग सम्बोधन गर्नको लागि ठिक विचारहरू तल आउनुपर्छ भनेर मात्रै कुनै कुराको समस्याको समाधान हुँदैन। लोकतन्त्रमा कसैलाई पनि हप्काउन पाइँदैन, कसैलाई पनि धम्क्याउन पाइँदैन। लोकतन्त्र भनेको एउटा प्रणाली हो। लोकतन्त्र भनेको जानीय शासन होइन। यदि यो अहिले हाम्रो पाण्डेजीले भने जस्तो नै कुरा हो भने यसलाई पहिला पार्टीमा छलफल गर्नुपर्छ। पार्टी व्यवस्थामा प्रधानमन्त्री भनेको पार्टीको टुल्स हुन्छ। पार्टीले जे विचार निश्चित गर्छ, जे कार्ययोजना निर्दिष्ट गर्छ, नेता संसदको नेताको हैसियतले प्रधानमन्त्री त्यो काम गर्नुपर्छ। तर आज पार्टीको बैठक पनि बसिरहेको छैन, पार्टीले यो कुरालाई ओन पनि गरिरहेको छैन।
कार्यदलको संयोजक स्वयं पाण्डेजी हुनुहुन्छ। यथार्थ कुरा के भने यो कुरा उहाँले सुन्नु पनि भएको छैन, उहाँले सुन्नु नै भएको छैन यो कुरा। सिके राउतले के के गर्दैछन्, के के भएको छ भन्ने कुरा उहाँले सुन्नु नै भएको छैन यो कुरा। कार्यदल गठनको प्रयोजन के हो त फेरि त्यसो भने? किन कार्यदल गठन गरेको? किनभने मूलभूत समस्या त या सिके राउतको थियो, होइन भने विप्लवको थियो। सिके राउतको कुरा कार्यदलले सुनेकै छैन, विप्लवको विषयलाई यहाँ प्रवेशै गराइएको छैन भने यो कार्यदल पनि फेरि अब मेरो मुखमा त त्यही कुरा आउँछ कि त्यसको लागि नै कार्यदल बनाइएको। कति कार्यदल बनाएर कति सुविधा दिएपछि यो देश कहाँ पुगेपछि यिनीहरूलाई निद्रा लाग्छ त? त्यसको जवाफ दिने समय भएन। कति सिके राउतको कुरा हामीले सुन्नुपर्ने, किन सुन्नुपर्ने? आज सिके राउतले चाहिँ वैधानिकता पाएको छ, उनलाई सेक्युरिटी दिइएको छ सरकारको तर्फबाट। कमान्डो देखियो सोसियल मिडियाहरूमा, ती कमान्डोहरू को हुन्? धम्क्याउने रात दिन हामीलाई? कतिजनाको धम्की खानुपर्ने हामीले? किन खानुपर्ने यो धम्की? पुर्खाले यो देश हाम्रा लागि गरी खाउने यिनीहरू भनेर निर्माण गरिदिएको थियो। यिनीहरू नाङ्गो नाचको लागि यो देश बनाइएको हो। तर आज हाम्रा दाजुभाइहरूले मागेर खानुपर्छ संसारमा, दिदीबहिनीहरूले कङ्गोमा गएर डिस्को डान्स गर्नुपर्छ, लोकतन्त्रको गुड्डी हाँक्ने यो देशमा आएर, त्यसको लागि यो देश बनाइएको हो। दिदीबहिनी बजारमा जानुपर्ने, यिनका छोरी बुहारी मन्त्री प्रधानमन्त्री हुने, अनि यहाँ उल्टो भाषण दिने हामीलाई। त्यही हो लोकतन्त्र भनेको। यिनीहरूले मात्रै जानेको छ लोकतन्त्रको परिभाषा। हामी के मुखमा दही जमाएर बसेका छौँ? हामी के भैँसी चराएर बसेका छौँ? त्यही चिज आज हामी कहाँ भइरहेछ। मधेसमा त्यतिका दलहरू छन्, अभिमत त त्यहाँबाट पनि आएको छ नि त। ती मधेसका दलहरूले मधेसका जनताको अभिमतलाई प्रतिबिम्बन गर्छन् अहिलेको सन्दर्भमा। त्यही नै आवधिक निर्वाचनको ध्येय हो। अघि पनि कुरा आयो, यो आवधिक निर्वाचनको कुरा हुन्थ्यो भने त आवधिक निर्वाचन नै भनिन्थ्यो नि त। यसमा अभिमत भनिएको छ। के हो त त्यो अभिमत भनेको चाहिँ? यसरी एउटा दिग्भ्रम खडा गर्ने, नेपाली जनताको बिचमा कसै गरी एउटा फाटो ल्याउने, अनि भ्रमको बिचबाट यसलाई चाहिँ अन्यल र अस्थिरतातिर लैजाने, अप्ठ्यारो र अक्करमा पुर्याएर नेपाल राष्ट्रको घुच्चुकमा लात हान्ने, मैले देख्दा यो योजना हो। यदि यो योजना हो भने यसलाई हामी सहज रूपमा लिन सक्दैनौँ। जनमतको कुरा हो भने त्यो मान्य हुन सक्दैन। स्वशासन र स्वायत्तताको कुरा सङ्घीयताको सन्दर्भमा सान्दर्भिक हुँदैन। यी तिनटै कुराहरू एकैचोटि आइसकेपछि यो विषय खाप्जे परेको छ। खाप्जे पर्नाले नै अन्यल उत्पन्न भएको छ। यो अन्यल चिर्नको लागि सबभन्दा आधिकारिक संस्था भनेको प्रधानमन्त्री कार्यालय नै हो, नेपालका राजनीतिक दलहरू नै हुन्। दलहरूको बिचमा पनि सहमति भएर मात्रै यति भइदिएको भए त्यसले पनि यति विवाद खडा गर्दैन थियो। तर दलहरूको बिचमा त के, दलभित्रै पनि सहमति भएको हो कि होइन कि भन्ने प्रश्न अस्पष्ट नै छ। प्रचण्डको यसमा एक शब्द पनि बजारमा आइराखेको छैन। प्रचण्ड चुप लाग्न सक्ने मान्छे त होइन, किन उनी चुप छन्? एक ठाउँमा गएर फेरि सबैलाई खाप्जेमा पारेर जोर लात्ती हान्ने हो कि फेरि? कति यो जोर लात्ती खप्नुपर्ने हो नेपाली जनताले? ऋण खाएको छ हामीले, भरिया हो हामी यिनका। कति त शहीद भएर गइगए, कति माग्ने भएर फुटपाथमा आए, मालामाल त यिनीहरू मात्रै भए। लोकतन्त्र भनेको नेताहरू मालामाल हुने, जनताहरू भरिया हुने प्रणाली हो कि क्या हो? त्यसकारण पुरा परिभाषामा बदलाव चाहिएको छ। पूर्ण हैसियतले हामीले उभिनु पर्नेछ र आफ्नो मुलुकको स्वायत्तता, नेपाली जनता बीचको सद्भाव र उनीहरूको हैसियतको कुरालाई हामीले उठाउनु परेको छ। मलाई लाग्छ यो 11 बुँदीले हाम्रो यस हैसियतमाथि फेरि एकपल्ट प्रहार गरेको छ। त्यो कुरा सहमतिको रूपमा आएको भए हामीलाई केही पनि आपत्ति हुँदैन, तर जब जब सहमतिका कुराहरू आउँछन् त्यसपछि नेपाली जनताहरू विशृङ्खलता जाने एउटा मञ्चन जस्तो त्यहाँ हुन पुग्छ। यो राम्रो कुरा भएको छैन र नराम्रो कामको लागि कहिले पनि राज्यले कुनै पनि किसिमको सहमति गर्दैन। त्यही कुरा यो सहमतिले उत्पन्न गरेको विषमता हो भन्ने मेरो आफ्नो बुझाइ छ। भन्नुभएको छ, यो ड्राफ्ट अङ्ग्रेजी भाषामा आएको थियो, यसलाई नेपाली भाषामा गर्नाले यी शब्दहरू परेका हुन्। 7 सालमा पनि यही कुरा भएको थियो। 7 सालमा जनताले निर्वाचन गरेको गणतान्त्रिक संविधान अनुसार नेपालको शासन व्यवस्था चलोस् भन्ने हाम्रो इच्छा र आकाङ्क्षा भएको हुनाले यो निर्णय गरिएको छ भन्ने शब्द परेको छ त्यहाँ। तर यो आफै राजतन्त्रात्मक व्यवस्था भएको मुलुक थियो, गणतन्त्रात्मक व्यवस्था भएको मुलुकबाट त्यो ड्राफ्ट भएको हुनाले अङ्ग्रेजीमा त्यो टर्म आयो, नेपालीमा गर्न जाँदा गणतन्त्रात्मक हुन पुग्यो। राजतन्त्रात्मक व्यवस्थाभित्र गणतन्त्र हुँदैन भन्ने कुरा जम्मैलाई थाहा थियो नि। सायद रिफरेन्डम अथवा यस्तै केही शब्द, प्लेबिसाइट, रिफरेन्डम भन्ने दुईटा शब्दहरू प्रयोग हुन्छन् यसमा। त्यहाँ प्लेबिसाइट थियो कि रिफरेन्डम थियो कि त्यो हामीले हेर्न पाएको छैन। किनभने जब भाषामा विवाद आउँछ, यो चाहिँ भाषा यसको आधिकारिक हुन्छ भन्ने ट्रिप्लिकेटमा यस खालका गम्भीर एग्रिमेन्टहरू सही हुन्छन्। ट्रिप्लिकेट भन्छ त्यसलाई। त्यसमा 3 कपी हुन्छन्। 3 कपीमा एउटा सरकारवालाको भाषा हुन्छ, एउटा सम्पर्कको भाषा हुन्छ, अर्को अन्तर्राष्ट्रिय भाषा हुन्छ। मलाई लाग्छ यो ट्रिप्लिकेटमा हुनुपर्छ। यो ट्रिप्लिकेटको अङ्ग्रेजी भाषामा चाहिँ या रिफरेन्डम छ या प्लेबिसाइट छ। त्यो प्लेबिसाइट र रिफरेन्डमलाई नेपाली गर्दाखेरि यहाँको लालु बुजक्कडले त्यो अभिमत भन्ने शब्द त्यहाँ पारेको छ अनि हामी भ्रमित भएका छौँ। यसले नै यो शक्ति त्यहाँ पठाएको कुरा लाचार गृहमन्त्रीले त्यहाँ व्यक्त गरेको हुनसक्छ। किनभने थाहा छ नि उनीहरूलाई के गरिरहेछ भनेर, तर उनीहरू बाध्य छन्, योभन्दा अगाडि उनीहरू जान सक्दैनन्। त्यसपछि गृहमन्त्रीले यो त्यहाँ भनेको हुनुपर्छ
ड्राफ्ट चाहिँ कहाँबाट आएको हो? विदेश कि स्वदेशमै हो त यो? तपाईँले त्यही भन्नुभयो, अलिक प्रश्न पार्न सक्नुभयो भने मैले ढिलो आएँ पनि थाहा पनि भएन होइन। इन्डियाले
कि सिङ्गापुर भयो कि भियतनाम भयो, समस्या कोरियामा छ, अमेरिकामा छ, वार्ता कि सिङ्गापुर हुन्छ कि भियतनाम हुन्छ, चलनै छ नि यस्तो त। हामी पो अपारदर्शी मान्छे भएको हुनाले हामीसँग हैसियत पनि छैन, हिम्मत पनि छैन। एउटा कुरा भन्ने मात्रै त हो हामीसँग, के छ र नेपालीसँग भने नि केही पनि छैन बिचरा, भन्यो भने रिस मात्रै उठिहाल्छ। तर हामी देखिरहेको छौँ नि 12 बुँदे कहाँ भयो, धर्मनिरपेक्ष यो राष्ट्र कसरी भयो, सबै हामी देखिरहेको छौँ त। हामी बोल्छौँ त बोल्ने ठाउँमा एउटा सुरेन्द्र केसीले बोलेर समस्याको समाधान हुन्छ? नारद हाम्रो गौतम त्यहाँ हुनुहुन्छ, गोर्खापत्रमा फेरि यो खबर आउँदैन, कहिलेसम्म खेलबाड गर्ने हो हामी देशमाथि? भएको यही हो। ताली बज्दैन, किनभने ताली बज्यो भने आफ्नै स्वर हुनुपर्छ अगाडि, म कुनै पार्टीमा छुइनँ, समस्या भइहाल्यो नि। हैसियतले बोल्नुपर्छ। अब हामीले राष्ट्रको कुरा छ, आँखा अगाडि 12 बुँदे कहाँ भयो, रोहितले 4 चोटि भनेको थियो, पेन्सिलमा ड्राफ्ट गरेको थियो सुरुमा, केरमेट हुन्थ्यो पटक पटक, यो अङ्ग्रेजीमा थियो, अन्त्यमा नेपालीमा अनुवाद गरियो त भनेकै छ त रोहितले। अनि 7 सालको त्रिभुवनवाला मैले अघि नै भनि नै हालेँ, त्यो पनि भएकै हो। त्यसपछि यो भएको छ, यो पनि त्यसरी नै भएको हो। ठ्याक्कै कहाँ कसले लेख्यो इतिहासले मात्रै निर्भर गर्छ, म गर्न सक्दिनँ। सबभन्दा निरीह मान्छे हो, जसलाई पनि हेप्छन् मलाई त। तपाईँले एसडी मुनिको ट्विट त हेर्नुभयो होला, तपाईँले जे प्रश्नको उत्तर खोज्नु भएको छ त्यही कुरा लेखेको छ त्यहाँ। 24 घन्टा अगाडिको रिपोर्ट हो ठ्याक्कै। मधेसको स्ट्याटस एक्सेप्ट भयो, गभर्मेन्ट तहमा स्वतन्त्र मधेसलाई मान्यता दियो, अब स्वतन्त्र मधेस बन्छ त भनि नै सकेको छ। यी जम्मैको गुरु त एसडी मुनि नै हो। यहाँ जुन लोकल एसडी मुनिहरू छन्, यी लोकल मुनिको गुरु पनि त त्यही एसडी मुनि हो। तिनले भनेपछि त फाइनलै भइहाल्छ त।
अनि यसमा जित चाहिँ कस्तो भयो त?
हजुर
जित कस्तो भयो त? राउतको भयो कि सरकार जित भयो? अनि हिजो उहाँ तराईमा कार्यक्रम गर्नुहुन्थ्यो हुँदैन त्यो स्वतन्त्र मधेसको नाम लिएर
ए होइन, अब त्यो जवाब त मैले दिन सक्ने कुरा भएन नि। अघि हाम्रो यहाँ सांसदजीले भन्नुभयो यो सबै गैर कानुनी कुरा हो भनेको छ।
उहाँ त पार्टीको कुरा गर्नु
यो सब भएकै होइन, जनमत सङ्ग्रहको कुरा पनि हुँदै होइन, केही पनि होइन। अब उहाँ हेरिहाल्नुभयो स्वशासनको, सङ्घीयताको र स्वायत्तताको व्याख्या गर भन्दा उहाँले गर्न सक्नुहुन्थ्यो कि सक्नुहुन्न थियो? प्रश्न छ नि त। सांसद हुन हैसियत चाहिन्छ कि चाहिँदैन? मन्त्री हुन हैसियत चाहिन्छ कि चाहिँदैन?
मलाई त चाहिँदैन।
अनि अन्त के हुन्छ त? अनि केही पनि हुँदैन। पूर्ण हैसियतको साथ आफ्नो पोजिसनमा उभिनु पर्यो नि त मान्छेले। प्रधानमन्त्रीलाई रिस मात्रै उठ्छ, हामी त्यो कुरा भनिदिन्छौँ, हरिकालले टोक्न आउँछ त्यहाँ, फेरि समस्या हुन्छ नि त।
भनेको यो सहमति जे भएको थियो त्यो चाहिँ नेपाली जनतालाई भ्रममा पार्ने मात्रै काम हो र अझै सिके राउतहरूलाई अझै उचाल्ने मात्रै काम भयो।
अब यसो खतरा भोलिका दिनमा के हुन्छ त्यो पनि भनिदिनु ल। अब यो यसपछि अब खतरा हुन्छ नि, तपाईँ धेरै जान्नुहुन्छ, त्यही भएर बोल्नु खोजेँ हामीले।
होइन, अब हामी त प्रष्ट कुरा के हो भने नेपाली समाजमा उत्पीडन छ, हामीले मधेसको जनतालाई हेपेका छौँ, उनीहरूलाई हैसियत दिनुपर्छ भन्ने हाम्रो पोजिसन हो। तर यो नाममा हाम्रो मुलुकमै विखण्डन र विभाजन ल्याउने कुरामा हाम्रो सहमति छैन, यति कुरा हो। हामी जनजातिलाई पनि रेस्पेक्ट गर्छौँ, हामी मधेसको जनसङ्ख्यालाई पनि रेस्पेक्ट गर्छौँ, महिलाहरूलाई पनि हामी रेस्पेक्ट गर्छौँ, तर यो नाममा धन्दा चलाउने कुरामा हामी छैनौँ।
यहाँ त यिनीहरूले के गर्यो भनेदेखि महिलाको प्रतिनिधित्व गराउनु पर्दाखेरि त्यही महिला हो, जनजातिको कोटामा हाल्नु पर्यो भने गुरुङ भनिदिने, बाहुनको कोटामा हाल्नु पर्यो भने गौतम भनिदिने, यहाँसम्म गरे यिनीहरूले। र यही हो समावेशीयता भन्न सिकाए हामीलाई। विकल्प छौँ त हामी, सङ्घीयता भने त्यो हो त, तर गरियो त यही नि, ठ्याक्कै यही गरियो नि त। यसपछि समस्या आएको हो, ठ्याक्कै त्यही गरेको छ नि त। किनभने कोटा यो चाहिँ जनजातिको कोटा भनेको छ, यो यसको कोटा भनेको छ, अब क्रस म्यारेज गरेको हुन्छ।
फाइदा त्यही भयो नि त है।
अनि यो तरिका कति मान्छेले हिजो चाहिँ गैर दलितमा नाम लेखाएको थियो, आज दलित आरक्षणको प्रश्न आयो, तिनै गैर दलितमा नाम लेखाएकाहरू दलितमा फर्केर आए, अनि यही हो दलितको हक अधिकार भनिदिए हो त। ए बाबा अलिकति त हामीले पनि बुझेका छौँ नि त। ठिक छ, हामी मालामाल छैन, गाडीमा चढेर हिँड्दैनौँ, हाम्रो ब्यालेन्स ठुलो छैन माने, यसको मतलब हामी पुराका पुरा मूर्ख छौँ भन्ने त कहाँ हो र, होइन नि। तर यही नै भएको छ नि त। यहाँ शहीदले बलिदान गर्यो, त्याग गर्यो, कसले प्रतिफल पाएन? यति मूर्ख त मान्छे हुन सक्दैन, कसरी भइरहेको छ यो कुरा म बुझ्दिनँ। त्यसपछि आजको दिन आएपछि के भयो? हामीमाथि चाहिँ दुर्व्यवहार भयो। अब अहिले सिके राउतको जे कुरा भइरहेको छ, आजाद मधेस आजाद मधेस भन्ने मात्रै आवाज हामीले सुन्यौँ कि सुन्यौँ न? सबै कुरा देख्यौँ हामीले, कमान्डोको प्रदर्शन देख्यौँ, पुरै मुख छोपिराखेको छ, यो विदेशी कमान्डोसम्म पनि भनियो। राज्यको प्रतिनिधि त्यहाँ छ, सेक्युरिटी दिएको छ, असै पठाइदिएका छ सिके राउतलाई। अब पुलिसले केही पनि गर्न सक्दैन, छाडा चाहिँ त्यहाँ नाराहरू लाग्छन्, राज्य केही पनि गर्न सक्दैन, यहाँ केही पनि भएको छैन भनेर दलका नेताहरू भन्छन्। राउतभन्दा यो बारेमा बोल्ने आधिकारिक व्यक्ति सुरेन्द्र केसी होइन नि त। सिके राउतले नै भनिसकेको छ कि यो जनमत सङ्ग्रह नै हो। अब तिनका गुरु हुन् एसडी मुनि, उनले पनि भनिसकेको छ जो मभन्दा पनि ठुला हुन्। अब कुन भाषामा कसले भनिदिनु पर्यो ल भन्नु थाहा।
सरकार गृहमन्त्रीले होइन भनिरहेछन् नि त। अब हामीलाई चाहिँ तपाईँहरू जस्तो विज्ञले के प्रश्न पारिदिनु पर्यो भने यो हो कि होइन, यसलाई हामीले कसरी बुझ्ने त?
यो त ऐ बाबा, यो त यदि दुईटा पक्षले यसमा सही गरेको छ, एउटा पक्ष होइन भन्छ, अर्को पक्ष हो भन्छ। अब हामीले अभ्यासमा जानु पर्यो। नेपालका राजनीतिक दलहरूको अभ्यास के छ भने आफ्ना जनतालाई कुसूचित गर्ने विगत छ उसको। अघि मैले टनकपुरको कुरा भने नि त, गिरिजा बाबुले खुल्लम खुल्ला यो चाहिँ यो चाहिँ ट्रिटी होइन, अन्डरस्ट्यान्डिङ हो भन्नुभयो, खुल्लम खुल्ला। राज्य विवादमा गयो, विषय अदालतमा पुग्यो, अदालतमा पुगेपछि अदालतले यो ट्रिटी नै हो भनिदियो। गिरिजा बाबुको कुरा म यहाँ भन्दैछु। अब यहाँ केपी ओली र सिके राउतको कुरा आयो। सिके राउत भन्दैछन् यो जनमत सङ्ग्रह नै हो, अनि केपी ओलीको पक्षबाट गृहमन्त्रीको कुरा मात्रै अहिले आइराखेको छ, यो चाहिँ जनमत सङ्ग्रह होइन। दिग्भ्रमपूर्ण शब्दावलीको प्रयोग नै दुराशय हो नि त। तपाईँलाई मैले दुई अर्थी कुरा यहाँलाई भने भनेदेखि मैले किन पत्रकारलाई दुई अर्थी अपमानित हुने गरी मैले किन पत्रकारलाई केही कुरा भन्नु पर्यो? तर मैले त्यस्तो हिसाबले भने भने त तपाईँहरूको मन मान्दैन नि त। या यसले हामीलाई डोमिनेट गर्न खोज्यो, या यसले हामीलाई चाहिँ अपमान गर्यो भन्ने नै लाग्छ। किन मैले त्यस्तो शब्द पत्रकारहरूलाई भन्ने? मैले प्रश्न भन्नु पर्यो। तपाईँ यो अभिप्रायले यो भनिदिएपछि त विवाद खडा आउँदैन। यो जुन जनअभिमत भन्ने शब्द नै लु, यी तपाईँहरू ग्रेजुएट नगरेको कोही पनि छैन यहाँ। लु मलाई यसको चाहिँ शाब्दिक अर्थ भनिदिनु हो त, जनअभिमत भनेको के हो? यहाँ ग्रेजुएट नगरेको कोही छैन नि त, कोही छैन ल। अझ पत्रकारको डिक्सनेरी पनि तपाईँहरू खेलाउनुहुन्छ, बरु म त्यसरी खेलाउँदिनँ। जनअभिमत भनेको आवधिक निर्वाचन हो त?
होइन र? होइन र डाक्टर साहब?
कस्तो
जस्तै जन अभिमतलाई डाक्टर साहबहरूले चाहिँ जस्तै त्यो फ्री तराईको लागि चाहिँ जनमत सङ्ग्रह गर्ने भन्ने व्याख्या गरिरहनु भएको छ कि डाक्टर साहब? हजुर त बौद्धिक हो, अब यहाँ त जन अभिमत भनेको छ, यहाँ त त्यही लेखिन्थ्यो होला नि, त्यही शब्द लेखिन्थ्यो होला नि, तर बौद्धिक वर्गले नै दिग्भ्रमित
होइन आवधिक। हजुर
डाक्टर साहबलाई म यही जिज्ञासा राख्न खोज्छु।
बनाइरहेको छ भन्ने कुरा नि आइरहेको छ कि डाक्टर साहब। यो जनअभिमत भनेको छ भन्न चाहिँ यहाँ, तर हजुरहरूले जनमत सङ्ग्रह भन्नुभएको छ कि।
यहाँले अघि एउटा असन्तुष्टि पनि राख्नुभयो कि गोरखापत्रमा छापिएन भनेर। म दुई चारवटा प्रोग्राममा यहाँको टेलिभिजनदेखि लिएर अरू सब टक संवादमा पनि गइरहेको छु। यहाँहरू जस्तो विद्वान मान्छेले खालि नेगेटिभिजमलाई मात्रै किन उचाइरहनु भएको छ?
जनअभिमत भनेको
आशाको किरण त्यहाँ छ कि छैन त्यो चाहिँ भन्नुहोस् न।
विखण्डनकारीलाई एउटा खालको यत्रो चाहिँ एग्रिमेन्ट गराउनु ठुलो कुरो हो नि त, जो राष्ट्र टुक्र्याउँछु भनेर हिँडिरहेछ।
कि तपाईँहरूको तपाईँले स्टुडेन्टलाई पढाउँदाखेरि यही मात्रै पढाउनुहुन्छ कि?
अनि यहाँ भनिरहेछ जनअभिमत, जनमत सङ्ग्रहको त कुरै अर्को हो नि डाक्टर साहब, जनमत सङ्ग्रह नै लेखिन्थ्यो होला नि त यहाँ।
मैले बुझेँ, मैले होइन त्यही त भन्नु, जनमत सङ्ग्रह यस्तो छ नि त, संविधानमा धारा 275 मा क्लियर कट होइन, बौद्धिक फरक कुरै छैन, किन जनअभिमत भन्नु पर्यो त?
जनमत सङ्ग्रह पऱ्यो कि सर डाक्टर साहब यसलाई हो, त्यो भन्नु
तर्क आयो त भइगयो नि।
जनअभिमत भनेको जनमत सङ्ग्रह हो त तपाईँको व्याख्यामा?
त्यसो भने आम निर्वाचन हो तपाईँको व्याख्यामा
त्यो त हजुरहरूले भन्ने कुरा हो नि डाक्टर साहब, बौद्धिक वर्गले भन्ने कुरा हो नि।
होइन। जब तपाईँले प्रश्न उठाउनु पर्यो भने त, तपाईँ प्रश्न उठाउनु भयो भने त कि तपाईँले उत्तरमा चित्त बुझाउनु पर्यो, ए भन्नु पर्यो कि बुझेँ।
भ्रमित भयो कि डाक्टर साहब, यो दिगभ्रमित गर्ने कुरा जनअभिमत भनेर एग्रिमेन्ट गरेको छ, तर बौद्धिक वर्ग हजुर जस्तो एउटा प्रोफेसर जस्तो मान्छेले के भन्नुहुन्छ, जनमत सङ्ग्रह हो, जनमत सङ्ग्रह भन्नुहुन्छ कि डाक्टर साहब?
मैले भनिहालेँ नि, जन अभिमत भनेको क्लियर कट जनमत सङ्ग्रह हो के क्लियर यो हजुर
क्लियर भन्नु नि त तपाईँले भन्नु पर्यो जनमत सङ्ग्रह, जनअभिमत भनेको यो जनमत सङ्ग्रह हो भनेर चाहिँ भन्नु पर्यो हो भने
भनिसके त।
डाक्टर साहब, अब तपाईँले जनअभिमत भनेको जनमत सङ्ग्रह भनिहाल्नुभयो, तपाईँको भाषामा जनमत सङ्ग्रह हो, उहाँले आवधिक निर्वाचन हो भनेर पनि प्रष्ट भन्न सक्नु भएन।
अनि
यद्यपि त्यो चाहिँ हामी पनि पछिल्लो समय के भन्नुभयो भने हामी पनि जनअभिमतबाट आएका हौँ, यो सरकार दुई तिहाई जनअभिमतबाटै आएको भन्नुभयो। तर यद्यपि मैले भन्न खोजेको सिके राउतसँग सहमति भयो, तपाईँको भाषामा जनमत सङ्ग्रहमा जाने भनियो, सिके राउतहरूले पनि त्यही भने, तर अब यो सहमतिले मुलुकलाई निकास दिन्छ कि दिँदैन त? यो यसले
नै अर्को हुन्थ्यो होला मेरो विचारमा। म त यहीँ भक्कानिन्थेँ होला यदि त्यो मेरो छोरी भइदिएको भए। तर पार्टीमा पार्टीका नेत्रीहरूले, बल्कि महिला नेत्रीहरूले हाउसमा यो कम्युनिस्ट पार्टीलाई बदनाम गर्ने षड्यन्त्र हो सम्भव पनि भने, तर हाम्रो पत्रकारीलाई त्यो कुरा त सुनेन त। यो कुरालाई मैले भने हो, चुकिराखेका छौँ हामी। कतिपय कुरामा हाम्रो एउटै आवाज हुनुपर्छ, भू अखण्डता, सामाजिक सद्भाव, धार्मिक प्रश्न र भाषिक विषय। यो विषयमा आम नेपालीहरूले एकै थलोमा उभिनै पर्छ। अब हामी ठुलो क्षतिपछि उभिन्छौँ कि ज्ञानले हामी उभिने ठाउँमा आउँछौँ कि, त्यो चाहिँ भोलिले बताउँछ। तर मेरो मनमा आएको कुरा चाहिँ त्यो हो।